नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धनकुटामा ढक तराजु दर्ता तथा नवीकरण घुम्ती सेवा 2 वर्षपछि नापतौल परीक्षण शिविर सुरु। मनसुन निष्क्रिय भएसँगै तराईमा गर्मी भत्ते बढ्यो, गर्मीले जनजीवन प्रभावित। र जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको निरीक्षण। अब समाचार विस्तारमा। धनकुटामा 2 वर्षपछि नापतौल परीक्षण शिविर सुरु भएको छ। उद्योग वाणिज्य संघ धनकुटाको आयोजना र गुण नियन्त्रण कार्यालय कोशी प्रदेशको समन्वयमा ढक, तराजु, मिटर लगायतका वस्तु परीक्षण गर्ने गरी शिविर सुरु भएको हो। उद्योग व्यापार व्यवसाय गरौं, समृद्ध नेपालको निर्माणमा सहयोगी बनौं भन्ने नाराका साथ सेवा सञ्चालन गरिएको छ। घुम्ती सेवाको पहिलो दिन धनकुटा 6 स्थित बीच बजारबाट सुरु गरिएको छ। शिविरमा ढक, काँटा, लिटर र मिटर लगायतका नापतोल गर्ने उपकरण चेकजाँच गरिएको छ। अनुमति नलिएका व्यवसायीहरूलाई अनुमति लिन र नवीकरण नगराएकाहरूलाई नवीकरण गर्न ढक तराजु दर्ता तथा नवीकरणका लागि घुम्ती सेवा सुरु गरिएको हो। नापतौलको नवीकरण व्यवसाय अनुसार किराना पसल, माछा मासु पसललाई 2-2 वर्षमा र संवेदनशील पसल, सुनचाँदी उद्योग, डेरी र निर्माण सामग्रीका पसलहरूमा एक एक वर्षमा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। शिविरको उद्घाटन गर्दै धनकुटाका प्रमुख जिल्ला अधिकारी ध्रुवराज पोखरेलले यस्ता कार्य निरन्तर भएमा उपभोक्ता ठगिनबाट जोगिने बताउनुभयो।
यहाँ चेक जाँच पनि हुन्छ। जस्तो कहिलेकाहीँ के हुँदो रहेछ, त्यो स्प्रिङवाला तराजु कसैले राखिया छ भने त्यो अलिकति लुज भइसक्दो रहेछ कि केही ग्राम फरक पर्छ। अलिक मूल्यवान चिजमा भयो भने त त्यो ग्रामले पनि असर गर्छ। जस्तो सुन जोख्ने तराजुले होइन अलिकति एक ग्राम नै तलमाथि पारिदियो भने पनि उपभोक्ता ठगिने हुन्छ। त्यसले चाहिँ त्यो एक खालको चाहिँ यो ठिक छ भन्ने जनतालाई ढुक्क पनि बनाउँछ यस्तो कार्यक्रमले। यो भएकोसम्म भेटैसम्म यी यस्ता मेजरमेन्ट गर्ने यी सबै चिजहरू चाहिँ हामीले अनुगमन गरेर हेरेर त्यसमा के छ टेस्ट एउटा गर्ने, अर्को चाहिँ यो दर्ता गर्ने र नवीकरण पनि गर्ने कसले राखेका छ भन्ने कुरा र त्यो प्रमाणित गर्ने प्रमाणपत्र लिने कार्यक्रम समेत हुन्छ।
शिविर धनकुटा बजार सहित सिधुवा, पाखरीवास, हिले, मूलघाट र भेरेटार लगायतका ठाउँमा सञ्चालन हुने उद्योग वाणिज्य संघ धनकुटाले जनाएको छ। नापतौल सम्बन्धी सम्पूर्ण परीक्षण गर्ने र प्रमाणपत्र दिने गरी शिविर राखिएको वाणिज्य संघले जनाएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको निरीक्षण भ्रमण गर्नुभएको छ। जेठ 27 गते निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, सम्पूर्ण शाखाहरू तथा हिरासत कक्षको निरीक्षण गर्नुका साथै कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। निर्देशनको क्रममा उहाँले प्रहरीको आचरण तथा व्यवहारमा सुधार ल्याई आपसी भाइचारा तथा सहयोगी भावनाको साथ आफ्नो काम कर्तव्य जिम्मेवारीलाई सदैव प्राथमिकतामा राखी संगठनको हित र उद्देश्यलाई सर्वोपरि ठानी नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्नुपर्ने बताउनु भएको छ। साथै उहाँले कोशी प्रदेश पर्यटन वर्ष 2082 को अवसरमा धार्मिक स्थल, पर्यटकीय क्षेत्रहरू भएको पहाडी जिल्ला ताप्लेजुङमा भ्रमणको लागि आउनुहुने पर्यटकहरूको यात्रा सहज र सरल बनाई सत्कार र सम्मानका साथ गुणस्तरीय प्रहरी सेवा प्रदान गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। साथै शान्ति सुरक्षा, अपराध अनुसन्धान तथा नियन्त्रणका साथै सचेतनामूलक कार्यक्रम सञ्चालन गरी समाजमा घट्ने विभिन्न प्रकारका अपराधका घटनाहरूलाई निरुत्साहित गर्न प्रहरी सेवाको पहुँच पुर्याउन सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। निरीक्षण भ्रमणको क्रममा ताप्लेजुङ पुग्नुभएका प्रदेश प्रहरी प्रमुख कार्कीले जिल्ला प्रहरी कार्यालय ताप्लेजुङमा कार्यरत प्रहरी वरिष्ठ हवलदार सन्तोष कुमार तामाङलाई पुरस्कृत गर्नुभएको छ। महिलाहरूको आर्थिक, सामाजिक तथा राजनीतिक अवस्थालाई समेत समेटेर संविधान निर्माण भए पनि धेरै महिलाहरूलाई कानुनी प्रावधान नै थाहा छैन, जसले गर्दा महिलाले संविधानमा उल्लेख भएका कानुनी प्रावधानको उपयोग गर्न पाएका छैनन्। यसैलाई मध्यनजर गरी धरानमा महिला लक्षित प्रशासकीय एवं कानुन सम्बन्धी एक दिने प्रशिक्षण दिएको छ। विनय प्रधानको एक रिपोर्ट। नेपालमा महिलाहरूलाई विशेष अधिकार प्रदान गरिएको छ। 2047 को संविधान अनुसार कुनै पनि पुरुषले महिलालाई कुनै पनि प्रकारको भेदभाव गर्न पाउँदैन भने महिला यदि 35 वर्षसम्म अविवाहित रहिन् भने उनलाई पनि अंशको उत्तिकै हिस्सा पाउनुपर्छ भन्ने नियम बनाइएको थियो। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि बनेको संविधानमा त अझ महिलाको अधिकारलाई फराकिलो बनाएको छ। आर्थिक, राजनीतिक र सामाजिक पहुँचमा समेत महिलालाई विशेष भूमिका प्रदान गरिएको छ।
तर यी सम्पूर्ण कुराको ज्ञान नहुँदा महिलाहरूले अझै पनि आफूले पाएको अधिकार सही ढङ्गले उपयोग गर्न पाएका छैनन्। यसैलाई मध्यनजर गरी धरानमा नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 प्रदेश सभा 1 र 2 को आयोजनामा महिलालाई प्रशासकीय एवं कानुन सम्बन्धी प्रशिक्षण दिएको हो। सो अवसरमा बोल्दै नेपाली कांग्रेस कोशी प्रदेशका महामन्त्री उमेश थापाले सबैको सहभागिता बिना कुनै पनि पार्टी दह्रो हुन नसक्ने बताउनुभयो। उहाँले महिला अधिकारलाई उपयोग गर्दै आगामी निर्वाचनमा ठूलो पार्टी बन्नेमा विश्वास व्यक्त गर्नुभयो।
क्षेत्र नम्बर 1 मा चाल चरित्र चेहरा सबै तहको नेतृत्वको राम्रो भएको हुँदा मलाई विश्वास छ आउने 84 को निर्वाचनमा नेपाली काङ्ग्रेसले धरान नगरमा मेयर, उपमेयर लगायत अधिकांश वार्डमा विजय हासिल गर्नेछ र सङ्घ र प्रदेशको चुनावमा पनि विजय हासिल गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसमा तपाईँहरूले सङ्कल्प गर्नुहुनेछ। आज अगाडि तपाईँले जुन प्रश्न लिन आउनुभएको छ श्रद्धेय आमा दिदीबहिनीहरू, तपाईँहरूले सङ्कल्प लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धेरै कार्यक्रमहरू भए, आज यो कार्यक्रममा धेरै जस्तो नयाँ अनुहार पनि देखिरहेको छ। पार्टीसँग नयाँ नयाँ अनुहार जोडिरहनु भएको छ। यसका लागि पनि म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रदेश कार्य समितिप्रति।
यस्तै संविधान सभामा 33% सिट महिलाको हुने नियम छ। पितृसत्तात्मक सोचमा आधारित सामाजिक मूल्य मान्यता तथा सदियौंदेखि चलिआएको महिलाप्रतिको भेदभावपूर्ण व्यवहार नेपाली समाजको यथार्थ हो। यसलाई चिर्न पनि पार्टीले महिलाको सहभागिता बढाउन आवश्यक रहेको नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 प्रदेश सभा 1 की सहसचिव एवं प्रशिक्षण कार्यक्रमकी संयोजक कुसुम ओली आचार्यले बताउनुभयो। उहाँले स्थानीय तहमा मेयर वा उपमेयर मध्ये एक प्रतिनिधि अनिवार्य रूपमा हुनुपर्ने, राजनीतिक क्षेत्र वा राज्यको हरेक तह तब्कामा महिलाको 33% आरक्षण, निर्वाचित भएर पदमा बसिसकेपछि प्रशासकीय काम कारबाहीका विषयमा जानकारी नहुने लगायतका समस्या भएकाले महिलाहरूलाई त्यस सम्बन्धी जानकारी गराउने उद्देश्यले प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको संयोजक आचार्यले बताउनुभयो।
चाहिँ जब यो संविधानले दिएको 33% महिलाहरूको हक अधिकार सुनिश्चित गरिएको छ, त्यही हक अधिकारलाई टेकेर चाहिँ निर्वाचनमा महिलाहरू 33% रहनको लागि र महिलाहरूलाई अब जुन निर्वाचनमा उहाँहरू सहभागी हुनुहुन्छ, भोलि जितेर जनप्रतिनिधि भएर जानुहुन्छ र उहाँहरू चाहिँ प्रशासकीय कानुनबाट चाहिँ अनभिज्ञ हुनुहुन्छ, महिला होस् या पुरुषहरू होस्। र त्यहाँ पुगेपछि उहाँहरू अनभिज्ञ भएर त्यो प्रशासन राम्ररी चलिरहेको हुँदैन र राज्यका निकायहरूले र नागरिकहरूको चाहिँ एकदम नजिकको सम्बन्ध छ। त्यो प्रशासन चलाउने क्रममा प्रशासनमा बसेर होस् या नागरिक भएर सेवा लिने ठाउँमा होस् होइन, यो अति नै आवश्यक कुरा हो। र उहाँहरूलाई त्यहाँ गएपछि अलमल नहोस्, त्यहाँका कर्मचारीहरूले अलमल नपारुन्, अनेक किसिमका अब नीति नियम अधिकारहरू सबै विज्ञ होस् भन्नका लागि चाहिँ हामीले यो कार्यक्रम राखेका हौँ र त्यसमा हामीले महिलाका हक अधिकार सम्बन्धी कानुनहरू पनि यसमा राखेका छौँ।
प्रशिक्षणको सहजीकरण प्रेम प्रकाश उप्रेतीले गर्नुभएको थियो। कानुनी व्यवस्था र प्रशासकीय क्षेत्रमा लामो समयसम्म अनुभव बटुल्नु भएका उप्रेतीले महिलाहरूले कानुन सिक्न जरुरी रहेको बताउनुभयो। उहाँले महिलाको राजनीतिक पहुँचसँगै स्थानीय तहमा निर्वाचित उपप्रमुखले न्यायिक समितिको संयोजकको भूमिका निर्वाह गर्नुपर्ने अवस्था भएकाले कानुनी जटिलता र प्रशासकीय काम कारबाहीको पूर्ण रूपमा ज्ञान हुन आवश्यक रहेको बताउनुभयो।
त्यो कानुनहरू तपाईँहरूले सिक्नु जरुरी छ, पढ्नु जरुरी छ, जान्नु जरुरी छ। अहिले त तपाईँहरूलाई गाउँपालिका नगरपालिकामा पनि न्यायिक इजलासहरू छन्। ती इजलासमा बसेर उपप्रमुख अथवा उपमेयरले फैसला गर्नुपर्छ। जसरी अदालतमा फैसला हुन्छ त्यसरी फैसला गर्नुपर्छ। त्यो फैसला गर्ने कुरामा विधि पुर्याउनु भएन, प्रक्रिया पुर्याउनु भएन र गरिएका फैसलाहरू राम्रा भएनन् अथवा न्यायिक मनले न्यायिक खालका भएनन् भने त्यो निर्णय चाहिँ हास्यास्पद हुन्छ। त्यसका विरुद्धमा चाहिँ माथिल्ला अदालतमा गएर गरिने अपराध, माथिल्ला अदालतमा गएर गरिने पुनरावेदनहरूले चाहिँ तपाईँहरूलाई उल्टाइदिन सक्छ। त्यसले गर्दा है मैले यत्रो गरेर गरेको निर्णय चाहिँ उल्टियो भने तपाईँहरूलाई खिन्नता अथवा जनप्रतिनिधिमा खिन्नता पनि आउन सक्छ। त्यसले गर्दा यस्ता कुराहरू हामीले बेलैमा सिक्नुपर्छ, पढ्नुपर्छ, जान्नुपर्छ भन्ने लाग्छ।
राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा महिलाहरूको पहुँच हुँदाहुँदै पनि महिलाहरू अगाडि आउन सकेका छैनन्। काङ्ग्रेसले मात्र होइन, देशका अन्य राजनीतिक दलहरूले समेत यस्ता प्रशिक्षण दिएर संविधानमा उल्लेख भए बमोजिमको अधिकार महिलालाई प्रदान गरेर महिलाको अधिकार सुनिश्चितता गर्नेतर्फ अग्रसर भएर मुलुक समुन्नत हुनेमा दुई मत छैन। मनसुन निष्क्रिय भएसँगै तराईमा गर्मी भत्तै बढेको छ। गर्मीले जनजीवन प्रभावित बनाएको छ। कोशी प्रदेशका तराईका जिल्ला झापा, मोरङ, सुनसरी, उदयपुरमा केही दिन यता खपी नसक्नु गरी गर्मी बढेको छ। गर्मीले विद्यार्थीहरूदेखि मजदुरहरूसम्म प्रभावित भएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाकी मौसमविद बिनु महर्जनका अनुसार मंगलबार कोशी प्रदेशका तराईका अधिकांश क्षेत्रमा दिउँसो 37 डिग्री र साँझ 28 डिग्री रहेको बताइन्। Weather.com का अनुसार सुनसरीको इटहरी क्षेत्रमा 37 डिग्री सेल्सियससम्म गर्मी रहेको थियो भने ह्युमिडिटी भन्नाले वायुमण्डलमा विद्यमान अदृश्य जलवाष्पयुक्त मात्रालाई जनाउँछ, जसले गर्दा गर्मीको अनुभव हुन्छ। आज सुनको मूल्य बढ्दा चाँदीको मूल्य भने स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलामा 1300 रुपियाँले बढेर 1,91,300 रुपियाँमा कारोबार भइरहेको छ। तर आज चाँदीको मूल्य भने स्थिर रहेको छ। अघिल्लो दिनको तोलामा 1165 रुपियाँ कायम भएको चाँदीको मूल्य बुधबार पनि सोही मूल्यमा कारोबार भइरहेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार 13.69 अङ्कले घटेर बन्द भएको छ। अघिल्लो दिनको तुलनामा 0.51% घट्दा समग्र नेप्से 2664.47 बिन्दुमा ओर्लेर बन्द भएको हो। सोमबार र मंगलबार लगातार दोहोरो अङ्कले बढेको नेप्से बुधबार दोहोरो अङ्कले घटेको हो। उक्त दिन कारोबारमा आएका मध्ये 77 कम्पनीको सेयर मूल्य बढेको, 170वटाको घटेको तथा एक कम्पनीको स्थिर रहेको थियो। सो दिन जलविद्युत उपसमूहको परिसूचक 40.84 अङ्कले बढेको जनाइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धनकुटामा ढक तराजु दर्ता तथा नवीकरण घुम्ती सेवा 2 वर्षपछि नापतौल परीक्षण शिविर सुरु। मनसुन निष्क्रिय भएसँगै तराईमा गर्मी भत्तै बढ्यो, गर्मीले जनजीवन प्रभावित। र जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको निरीक्षण। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।